म उमेन्द्र गुरुङ। तपाईँहरूले विभिन्न मिडियाबाट थाहा पाइसक्नु भएको छ, अहिले भर्खर 2-3 दिन पहिला ब्रिटिस सरकारबाट हाम्रो कार्यवाहक राजदूतलाई एउटा पत्र आएको छ रे भन्ने कुरा। त्यो कुरा के होला? अस्ति 16 मार्चमा उनीहरूले कस्तो खालको आश्वासन दिएको थियो भन्ने कुरा हाम्रो सारा गोर्खा परिवारलाई जानकारी गर्नको लागि अहिले म आमरण अनसनकर्ता तथा वार्ता प्रतिनिधि पुष्पा राणा घलेलाई भेट्नको लागि बेजिङस्टोक आएको छु। नमस्ते भाउजू।
नमस्ते उमेन्द्र बाबु।
म पहिलो कुरो चाहिँ कहाँबाट सुरु गर्छु भने अस्ति 16 मार्चमा भएको खास कुरा के के थियो, तपाईँहरू सबैलाई आफ्नो धारणा राख्ने मौका पाएको थियो अरे भन्ने कुरो हामीले मिडियातिर सुन्यो। कसले के के भनेको थियो, हाम्रो सारा गोर्खा परिवारलाई चाहिँ नि यो कुरा बताइदिनु पर्यो। तपाईँहरूले को कसले के के भनेको थियो ल बताइदिनुहोस् त।
प्रश्नको लागि धन्यवाद। मैले पहिला पनि भनिसके जस्तो लाग्छ यो कुरा चाहिँ नि, तर पनि म फेरि भन्न चाहन्छु। एक त पहिला हामी जानुभन्दा पहिला हाम्रो डिफेन्स अटाचीसँग र कार्यवाहक राजदूतसँग पहिल्यै मिटिङ थियो हाम्रो भेटरन्स मिनिस्टरको। अनि त्यो मिटिङ सकिएपछि अनि एकछिन भेटरन्स मिनिस्टर पनि आउनुभयो हाम्रो मिटिङ सुरु हुने हलमा। अनि उहाँले चाहिँ एकछिन बसेर मलाई हतार छ, तपाईँहरू चाहिँ हाम्रो एमओडीको टेक्निकल ग्रुपसँग बसेर छलफल गर्नुहोस्। त्यसपछि उहाँहरूले सबै काम चाहिँ गरिराख्नु भएको छ अनि अलिकति सबै बुझेको पनि छ, त्यस कारणले गर्दा जति हुन्छ तपाईँहरू छलफल गरेर समाधान गरेर जानुहोला भनेर भन्नुभयो। त्यसपछि उहाँ चाहिँ अर्को मिटिङमा जानुभयो हाम्रो भेटरन्स मिनिस्टर चाहिँ। अनि त्यसपछि एमओडीको तर्फबाट टेक्निकल ग्रुपको सधैँभरि हामीसँग आइराख्ने एकजना जेम्स भन्ने थियो। अनि उसले कुरा निकाल्यो, तर हामीले आशा गरे अनुसारको चाहिँ नि उसले चाहिँ त्यो हामीले दिएको जुन त्यो 10वटा बुँदाको चाहिँ जुन रेजोल्युसनको कुरा छ त्यो त एउटै पनि निकालेन। अनि उसले चाहिँ अब ढिलो भयो विभिन्न कारणवश, अनि त्यसपछि तपाईँहरू आउनुभयो यहाँ त्यहाँ, अनि हाम्रो परिचयहरू माग्यो। अनि त्यसपछि चाहिँ यतिकै परिचय दिँदा दिँदै अनि उसले पनि अलिक पुरानो कुराहरू पनि निकाल्यो। त्यसपछि तर हाम्रो त्यो टु the पोइन्टमा चाहिँ गएन। नगइसकेपछि हामीले परिचयहरू सबै दिइसक्यौँ र उसले त्यो कुरा गरिसकेपछि सुरुमा चाहिँ नि हाम्रो जुत बोल्नुभयो, वार्ता प्रतिनिधि जुतबहादुर गुरुङज्यू बोल्नुभयो। उहाँले चाहिँ फेरि त्यो पुरानै त्यो टेक्निकल रिपोर्टको कुराहरू पुरानै कुरा चाहिँ गर्नुभयो, तर वास्तवमा उहाँले पनि त्यो हामीले बुझाएको त्यो रेजोल्युसनभित्र पर्ने त्यो 10वटा पोइन्टको कुराहरू चाहिँ उहाँले पनि निकाल्नु भएन। अनि सकियो त्यो। अनि उदयबहादुर गुरुङज्यूले पनि त्यस्तै कुरा निकाल्नुभयो, तर उहाँहरू पनि मूल एजेन्डाभित्र प्रवेशै गर्नु भएन। अनि त्यसपछि टिकेन्द्र दाजु बोल्नुभयो। अनि टिकेन्द्र दाजुले चाहिँ नि पेन्सनको कुरा पहिला गर्नुभयो, इक्वलिटीको कुरा गर्नुभयो। अनि तिमीहरूले चाहिँ हाम्रो त आन्दोलन भनेको इक्वलिटी हो, इक्वल पेन्सनको लागि नै हो आजसम्म त, तर त्यो तिमीहरूले हुँदैन, पहिलेदेखि डे वानदेखिबाट हुँदैन भन्दै आएको कारणले गर्दा तिमीहरूले जुन प्रस्ताव हामीलाई चाहिँ डिसेम्बरमा लिएर आयो, 2025को डिसेम्बरमै हो लिएर आयो। अनि हामीले चाहिँ नि ठिकै छ नि त, अफोर्डेबल सोलुसन प्रस्ताव एमओडीबाट आयो, अनि अब किन चाहिँ लामो भइसक्यो हाम्रो चाहिँ आन्दोलन, त्यस कारणले गर्दा ठिकै छ भनेर तिम्रो प्रस्तावलाई नै हामीले स्वीकारेर अफोर्डेबल सोलुसन नै स्वीकारेको कारणले गर्दा हामी त्यसैबाट चाहिँ छलफल गर्ने भनेर नै हामी यहाँ आज आएको, तर त्यो त भएन भनेर भन्नुभयो। अब त्यसरी नै जानुपर्छ न, हाम्रो एजेन्डा भनेको त इक्वल पेन्सन नै हो भनेर भन्नुभयो। त्यो कुरा हुँदै हो। अनि त्यसपछि हाम्रो धर्म तामाङ ज्यूले बोल्नुभयो। धर्म तामाङज्यूले पनि एकदमै बुझ्ने सरल भाषामा हामी यति धेरै यतिजना थियौँ आन्दोलन सुरु गर्दा, अहिले हामी यति कम भइसकेका छौँ, हामीले हरेक वर्ष गुमाइरहेका छौँ हाम्रो मान्छेहरू। तर यो सबै गुमाएको चाहिँ तपाईँहरूकै कारणले, तपाईँहरूले नै हामीलाई चाहिँ बिस्तारै मारिरहेको छ, मरोस् भनेर छोडिदिएको छ, मारिरहेको छ भनेर भन्नुभयो भने एकदमै भावुक भएर भन्नुभएको थियो। कुरा पनि मलाई सही लाग्यो, किनभने उनीहरूले नै हामीलाई पर्खँदा पर्खँदा मरेको हो नि त हाम्रो मान्छेहरू त होइन, तिमीहरूले नि मारिरहेको छ, एउटा स्लो पोइजन दिएर मारे जस्तै प्रकारले एउटा हुन्छ नि, उनीहरूले ढिलो गरिदिएको कारणले तिमीहरूकै कारणले हाम्रो मान्छे मरिरहेको छ भन्ने प्रकारले भन्नुभयो। अनि हाम्रो धन गुरुङज्यू, आमरण अनसनकर्ता धन गुरुङ ज्यूले चाहिँ नि तिमीलाई विषयवस्तु नै थाहा छैन, अब कसरी मिटिङ सुरु गर्ने भन्ने कुरा पनि थाहा छैन, मूल एजेन्डाभित्रै प्रवेश गर्दैन भने अनि तिमी चाहिँ किन आएको त यहाँ, किन त्यो सम्बन्धित मान्छे आउँदैन त भनेर धन गुरुङज्यूले भन्नुभयो। त्यहाँबाट केशबहादुरले चाहिँ अब त्यही पुरानै हिसाब किताब के के गरेर लिएर आएको थियो। केशबहादुरज्यूले चाहिँ त्यही अनुसारले नै भन्नुभयो। तर उहाँले ल्याएको जुन त्यो डेटा थियो त्यो चाहिँ हामीले दिनलाई दिएनौँ, किनभने त्यो दिने बित्तिकै सबै कुरा बिग्रिने अवस्था थियो, किनभने उनीहरूलाई टाउको दुख्छ नि त त्यो देख्ने बित्तिकै भनेर त्यो चाहिँ हामीले नदिनुहोस् भनेर दिनु भएन। अनि कृष्णबहादुर राईज्यूले चाहिँ के भन्नुभएको थियो भने अब हामीलाई ब्रिगेड अफ गोर्खाज भन्ने कि ब्रिटिस आर्मीको भन्ने होइन, के भन्ने हामीलाई, अब पेन्सन पनि त्यसरी दिएको छ होइन, अब अहिले पेन्सन त ब्रिगेड अफ गोर्खाजले पाउँछ, के अरे ब्रिटिस आर्मीको तर्फबाट पाउँछ भनेदेखि हामीलाई त ब्रिगेड अफ गोर्खाज भनेर दिएको, त्यस कारण हामी चाहिँ कुन चाहिँ आर्मी हो त भनेर प्रश्न गरेको थियो। त्यो सबै बोलिसकेपछि अझै पनि चाहिँ उनीहरू त्यति भनिसक्यो, आधी घन्टा जतिमै सकियो त्यो कुराहरू होइन, सकियो। अनि त्यो जेम्सले चाहिँ फेरि के भन्यो भने अब हाम्रो कतिवटा कुराहरू तयार भइसकेको नभइसकेको अवस्थामा ठिकै छ तपाईँहरू यसरी आउनुभयो, अब अर्को मिटिङ चाहिँ अर्को पटक राख्ने भनेर त मिटिङै सिद्ध्याउला जस्तो गऱ्यो आधी घन्टामै।
अनि यसमा
त्यो जेम्सले।
तपाईँको कुरा यहीँ राखेर हाम्रो कृष्णबहादुर राईज्यू संयोजकले चाहिँ, प्रमुख संयोजकज्यूले चाहिँ नि तपाईँले एकदम अडान लिएकोले चाहिँ वार्ता फेरि एकतिर मोडियो, अर्कै रूप लियो भन्ने कुरा गर्नुभएको थियो। के चाहिँ अडान लिनुभएको थियो र तपाईँले उहाँहरू त्यो स्थितिमा पुग्न बाध्य भयो, त्यो छोटकरीमा बताइदिनुहोस् त।
जे होस्, प्रश्नको लागि चाहिँ धन्यवाद। अनि त्यति सकिएपछि त्यो मान्छेले त अब मिटिङ सक्यो, अर्कोचोटि भेट्ने, अर्कोचोटि मिटिङ बोलाउने भनेर भनिसकेपछि मलाई चाहिँ नि ला हामीलाई त यतिकै पो बोलाएर चाहिँ यसले त भने जस्तो भयो होइन। मान्छे कति समय मिलाएर गएको हुन्छ, हाम्रो टाइम पनि खर्च हुन्छ, अब हाम्रो पैसा पनि खर्च हुन्छ, छुट्टी मिलाउनु परेको हुन्छ, त्यसरी गएको हुन्छ नि त हामी त। अनि त्यसो गर्दै गइसकेपछि मलाई त एकदमै रिस उठ्दै आयो। अनि अब आफूलाई अलिकति संयम अपनाउँदै गइसकेपछि म बोल्छु है भने, अनि हुन्छ भनेर सबैजनाले भन्नुभयो नि। अनि अब राजदूत र डिफेन्स अटेचीले त अब हाम्रै पक्षबाट बोल्ने भयो, नेपाल सरकारको अडाने उहाँको जे छ त्यही भनेर बोल्ने कुरा हो। उनीहरूले राम्रो, एकदमै राम्रो चाहिँ गर्नुभएको थियो राजदूतले। त्यहाँबाट मैले भने अब सधैँभरि हामी चाहिँ बिना निष्कर्ष चाहिँ मिटिङ सकेर जाने, कहिले पनि एजेन्डामा प्रवेशै गर्दैन। अनि सधैँभरि आउने, तिमीलाई मुख देखाउने, अनि हाम्रो परिचय गर्ने, अनि उठेर जाने काम छैन हाम्रो। अब यसरी चाहिँ हुँदैन। जबसम्म मिनिस्टर आफै आएर चाहिँ नि हामीसँग मिटिङ बस्दैन र हामीलाई रिटर्नमा अब कुन चाहिँ टपिक्समा चाहिँ अब जहाँ हामीले छलफल गर्ने र त्यो चाहिँ छलफल गरेर अब हामी टुङ्गोमा चाहिँ पुग्नुपर्छ, समस्या समाधान चाहिँ गर्नुपर्छ। म त के भन्छ त्यो नगरिकन म यो कुर्सीबाट चाहिँ नि उठ्नेवालै छैन, म उठ्दै उठ्दिनँ भनेर भने। अनि उनीहरू फेरि कुरा गर्न थाल्यो। त्यसपछि फेरि मिटिङ सिद्ध्याउने भन्ने कुरा गर्यो। अनि मैले न म उठ्दैन, जबसम्म मिनिस्टर आउँदैन र कुरा गरेर यहाँ चाहिँ रिटर्नमा कुरा हुँदैन, म त उठ्दैन, म त जानु। अनि तपाईँहरू जानुहुन्छ भने तपाईँहरूको कुरा, म चाहिँ जाँदिनँ भनेर भने। म त उठ्दै उठ्दिनँ यहाँबाट त। किन उठ्दैन भने अति हेप्यो हामीलाई, हेप्नेको पनि सीमा हुन्छ नि त, होइन? सधैँभरि हेप्ने, सधैँभरि यसरी हेप्ने कति हेपा हो प्रवृत्ति गर्यो। त्यस कारणले गर्दाखेरि म चाहिँ उठेर जाँदिनँ, जेसुकै होस् ल, म जे जे गर्छु गर, म चाहिँ जाँदिनँ भनेर भने। रातो निलो भयो सबैजना, होइन? त्यो एमओडीको त्यो मान्छेहरू अब मिटिङ सिद्धिएर उनीहरूलाई चाहिँ कहिले जाउँला जस्तो भएको छ। म त जान्न, म यहीँ बस्छु ल भनेर भनेपछि हाम्रो के अरे कार्यवाहक राजदूत विपिनज्यूले मेरो हेरिसकेपछि उठ्दैन भन्ने थाहा भयो उहाँलाई। अनि त्यहाँबाट 10 मिनट ब्रेक गरौँ भनेर भन्नुभयो क्या। अनि हामी 10 मिनट ब्रेक गर्नको लागि सबैजना उठेर गयौँ। म त्यहीँ बसिरहेको थिएँ, म पनि ब्रेकको लागि भनेर उठेर बाहिर गएँ। गइसकेपछि म चाहिँ ढोकामा उभिरहेको थिएँ, त्यो मिटिङ हलको ढोकानिर उभिरहेको थिएँ। नि एउटा सेक्युरिटी जस्तो मान्छे आयो, आएर चाहिँ त्यो छेउमा बसेको चाहिँ एमओडीको मेम्बरलाई चाहिँ के भन्यो भने, यहाँ अर्को मिटिङ सुरु हुन्छ, यो हल हामीले खाली गर्नुपर्छ, यिनीहरूलाई झट्टै मिटिङ सकेर पठाइदिइहाल भनेपछि अब यिनीहरू अलिक कडा भयो भन्ने हिसाबले चाहिँ त्यसरी भन्न आएको सुने मैले। थाहा नपाए जस्तो गरेर सुनेको नसुने गरेर उतातिर यतिकै हल्ले जस्तो गरेँ म। ए तिमीहरूको चाहिँ यो हो त भनेर भन्ठान्यो मनमनले। त्यहाँबाट 10 मिनटको ब्रेक सकिएपछि हामी भित्र पस्यौँ। भित्र गएपछि फेरि त्यस्तै कुराहरू चल्यो। अनि अब हाम्रो अरू ग्रुप 10 भित्रका सदस्यहरूले पनि अब कुराहरू त राखिरहेकै थियो, तर म चाहिँ अब जबसम्म एउटा चाहिँ टुङ्गो लाग्दैन तबसम्म उठ्दिनँ भनेरै म बसिरहेको थिएँ। बस्दा बस्दै 10 मिनट ब्रेक गरेर भित्र पसेर हामी जब फेरि सुरु गर्दै थियौँ, त्यसपछि भेटरन्स मिनिस्टरको स्पेसल सिनियर एडभाइजर चाहिँ आउन कर लाग्यो। न त सितिमिति आउँदैन अरे, त्यसरी आउन कर लाग्यो। उहाँ चाहिँ आउनुभयो। उहाँ आउनु भइसकेपछि सबैले त्यही कुराहरू फेरि पहिलाकै त्यो कुराहरू चाहिँ राख्नुभयो उहाँहरूले, हाम्रो अरू गोर्खा प्रतिनिधिहरूले। लास्टमा मैले कुरा चाहिँ राख्छु नै भनेर बसेको थिएँ। अनि सबैभन्दा पछाडि चाहिँ मैले कुरा राखेँ। मैले सबैभन्दा पहिला चाहिँ नि हामीले गोर्खाको फ्यामिलीहरूले बिहाइन्ड the scene कसरी चाहिँ तिम्रो देशको लागि बलिदान गरेको छ त, ल अब म टु the पोइन्टमा भन्छु, तपाईँ सुन्नुहोस् है भनेर भने। हुन्छ भने। अब सबै पुरुषहरूको कुरा त सक्यो, महिला त म मात्रै छु होइन। फेरि मसँग त अलि धेरै प्रश्न थियो, त्यस कारणले गर्दा नै म चाहिँ अनसन बस्न आएको पहिलो पटक यो युकेमा। किनभनेदेखि 34 वर्षसम्म हामीले आन्दोलन गऱ्यौँ, सुनाइ भएन, दुवै सरकारले वास्ता गरेन। अब के गर्ने त, वार्तामा त बस्नै पर्छ त्यो, अनि हामी कसरी जाने त, माध्यम छैन भनेपछि होइन आमरण अनसन बस्नु पर्ला भन्ने हिसाबले म पहिलोपटक तपाईँको देशमा आएँ। आमरण अनसन बस्यो 13 दिनसम्म। अनि 3 महिनामै वार्ता टुङ्ग्याउँछु, सक्नुपर्छ हामीले, वार्ताबाटै समाधान गर्छौँ भनेर चाहिँ हामीलाई पेपर दियो। त्यो पेपर मैले हातमा लिएको 5 वर्ष भयो, तर अहिलेसम्म केही भएन। र हामीहरू अहिले पो यो अलिकति टेक्नोलोजीहरू आयो, फोनको कुरा आयो, संसार एउटै सानो भइसकेको छ अनि बोल्न सक्ने त्यस्तो अवस्था भयो अहिले। तर हाम्रो पालोमा त श्रीमानले पठाएको एउटा चिठी पनि 6-7 महिनामा 1 वर्षमा पुग्थ्यो घरमा। पुग्दाखेरि च्यातिएर पानीले भिजेर पढ्नै नसक्ने अवस्थामा पुग्थ्यो। अनि बिहा गरेको भोलिपल्ट अथवा एक हप्तामा अथवा 2 महिनामा हाम्रो श्रीमानहरू अथवा हाम्रा छोराहरू, हाम्रा पुरुषहरू यहाँ हाजिर भएर आउनु पर्थ्यो तिम्रो देशमा। अनि के अरे बिना बाउ बिना श्रीमान त्यो स्त्रीले पेटमा बच्चा 9 महिनासम्म राखेर त्यहाँ न बाउ हुन्थ्यो न उसको श्रीमान हुन्थ्यो। अनि फेरि श्रीमानै बेगर पाएर, श्रीमानै बेगर हुर्काएर, घरको सबै धन्दा भ्याएर, हाम्रो त जोइन्ट फ्यामिली हो, धेरै हुन्छ तपाईँको जस्तो यहाँको जस्तो फ्यामिली होइन। हाम्रो त सासू ससुरा घरमा भएको परिवारहरू सबै एक ठाउँ हुन्छ, त्यो सबै हेर्नुपर्ने हुन्थ्यो। अनि त्यो सबै भ्याएर मेरो श्रीमान कहिले आउँछ भनेर पर्खिनु पर्थ्यो, न फोन थियो, के पनि थिएन। त्यो बेलामा पनि पैसा कम्ती थियो, तलब कम्ती थियो, त्यो तलबले त हामीलाई खाना के गर्न पुग्थेन।
हाम्रो छोराछोरी पढ्न पनि पाएन, नपाएको कारणले छोराछोरीको राम्रो करियर पनि भएन, होइन? र बच्चा त्यो दुःख सहेर बच्चा हुर्काएर 2-3 वर्षको हुने बेलामा बल्ल चाहिँ हाम्रो श्रीमान चाहिँ घर पुग्थ्यो। न बच्चा पेटमा बच्चा हुँदा श्रीमान हाम्रो साथमा हुन्थ्यो, न बच्चा पाउँदा हाम्रो साथमा हुन्थ्यो, न बच्चा हुर्काउँदा हाम्रो साथमा हुन्थ्यो। त्यो तिमीले कल्पना गर्न सक्छौ त्यो कुरा? त्यो प्रेग्नेन्ट पनि थियो त्यो महिला, कल्पना गर्न सक्छौ? तिमीहरूले भए सक्छ? त्यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्छौ? त्यति मात्रै होइन, पैसा कम हुन्थ्यो, पैसा पठाउने माध्यम थिएन। हामी कतिपटक गाउँ गाउँमा परिवारहरू कतिपटक भोकै भोकै बस्नुपर्ने, फाटेको लुगा लाउनु पर्ने त्यो अवस्थामा पनि के अरे ब्रिटिस आर्मीको परिवारहरू बस्यो, हामी बस्यौँ। त्यो सबै देख्दाखेरि हामीलाई पीडा हुन्थ्यो। अनि कोही त जिउँदो जान्थ्यो भने कोही कोही त मरेर यहीँ नै सकेर जान्थ्यो, भेट्न पनि नपाएर पर्खेको अवस्था पनि छ नि त विधवाहरू, त्यो अवस्था छ। एक त श्रीमान हुँदाखेरि तिमीहरूले पेन्सन तलब राम्रो दिएन, फाइनेन्सियल क्राइसिस मात्रै भइराख्यो, खाना लाउन पुग्थेन, पढ्न पुग्थेन, हाम्रो बच्चाहरूले दुःखै पाए, हामीले दुःखै पायौँ। अनि फेरि श्रीमान पेन्सन गयो, एक हप्ता खाजा खाने पैसा पनि हुन्थेन। त्यसपछि के भयो त, फेरि हामीलाई छोडेर त हाम्रो श्रीमानहरू त बाहिर जानु पर्यो। बाहिर गएपछि फेरि हाम्रो केटाकेटीहरू चाहिँ र लिएर त्यहाँ आमाले लिएर बस्नुपर्ने भयो। भनेपछि के भयो त, बाउ नभएको कारणले हाम्रो छोराछोरीहरू त आउट अफ ट्र्याकमा गयो, राम्रो करियर भएन। त्यो पीडा पनि हामीले भोग्नु परिरहेछ। एक त श्रीमानसँग सधैँ छुट्टिएर बस्ने पीडा छ, त्यही माथि के अरे आर्थिकको सङ्कष्ट छ, होइन? त्यही माथि पेन्सन गएर पनि फेरि पेन्सन थोरै हुन्छ, फेरि हामीलाई छोडेर बाहिर जान्छ, बाहिर गएपछि फेरि हामी एक्लै हुन्छ। यो यति संवेदनशील कुराहरू छ, यसलाई चाहिँ मैले अझै भन्ने हो भने कति 7 दिनसम्म पनि सकिँदैन। त्यस कारणले गर्दा म छोटकरीमा भन्दैछु तपाईँलाई, तपाईँ कल्पना गर्नुहोस् है त कसरी एउटा महिलाले सह्यो होला भनेर। अब यो यति भयो, हाम्रो छोराछोरीको करियर पनि खतम भयो, पढ्न पनि पाएन। अनि भर्ती भएको दिनदेखि ट्राइपार्टी एग्रिमेन्टलाई तपाईँहरूले इम्प्लिमेन्ट गरिदिएको भए हाम्रो छोराछोरी बाउसँग बस्न पाउँथ्यो, श्रीमान श्रीमती बा बस्न पाउँथ्यो, छोराछोरी बाबुआमाको माया पाउँथ्यो र उनीहरू पढ्न पनि पाउँथ्यो, उनीहरूको राम्रो करियर हुन्थ्यो। यो आन्दोलन गरिराख्नु पर्ने थिएन, नभएको कारणले समस्या आयो। अनि त्यो समस्या त को कारणले प्रश्न गर्नको लागि म यहाँ आएर चाहिँ अनसन बसेर तपाईँहरूको अगाडि आएर सोध्नुपर्ने बाध्यता आयो। ल अब त्यो ठिक छ। अब श्रीमान मर्छ, श्रीमान मरिसकेपछि तिम्रो देशमा पो के भन्छ सिङ्गल मम अलाउन्स पाउँछ, जबलेस अलाउन्स पाउँछ, बच्चाहरूले एजुकेसन अलाउन्स पाउँछ। हाम्रो त त्यो त छैन, थिएन, छँदा पनि छैन। भनेपछि श्रीमान मरेपछि फेरि त्यो श्रीमानले पाएको पेन्सनबाट पनि 40% काटेर दिन्छ। उता छोराछोरी त पहिले बाउको तलब कम भएको कारणले पढ्न पाएन, उनीहरूको करियर भएन। फेरि बाउ मरेपछि पनि पेन्सन थोरै भयो, त्यो जागिरै नपाएको चाहिँ जबले छोराछोरीहरूलाई त्यही आमाले पाएको त्यो बाउले पाउँदै गरेको पेन्सनबाट काटेर दिएको त्यति थोरै पैसाले निर्वाह गर्नुपर्छ। अनि यो पीडा चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ, कारण के हो भनेपछि त आँखाभरि आँसु गऱ्यो त्यो उसले महिलाले के। अनि फेरि अहिले यहाँ आउनको लागि पनि एजेन्सीहरूले दुनियाँभरको पैसा लिन्छ, मान्छेहरू ऋणमा डुबिरहेछ, ब्याजमा डुबिरहेछ, समस्या छ, पैसा तिरेर मुद्दा गरेर आउन पाइन्छ भने उसको बाउले काम गरेको ठाउँमा कामै नगरी, मतलब मुद्दै नगरिकन सिधै बिना शर्त आउनुपर्ने, त्यो पनि सोच्नुपर्ने हुन्छ। हामीले धेरै दुःख गरेका छौँ। हामीले के भन्छ होला तपाईँहरूको बन्दुक बोकेनौँ, तपाईँहरूको चाहिँ आर्मीको लुगा लाएनौँ, होइन, बन्दुक बोकेर लडाइँ गर्न गएन, तर त्योभन्दा बढी पीडा चाहिँ नि गोर्खाको फ्यामिलीले भोगेको छ। त्यो पीडा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले? यति ठुलो राष्ट्र, होइन, संसारमा राज्य गरेको ब्रिटिस राष्ट्रले एउटा सानो देशको चाहिँ जनतालाई ल्याएर त्यो किसिमको विभेद गर्न मिल्छ तपाईँहरूले? त्यस कारणले गर्दा मेरो विषय भनेको त यो हो, कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले? अब बाँकी रह्यो सधैँभरि के अरे मिटिङमा आउँछ, यतिकै जाने यतिकै जाने, कहिले पनि मिटिङ चाहिँ निष्कर्षमा जाँदैन। नगएपछि त यो त सधैँभरि रहिरहने कुरा रहेछ। त्यस कारणले जबसम्म चाहिँ नि एउटा चाहिँ निष्कर्षमा हामी जाँदैन तबसम्म म चाहिँ उठ्दिनँ भने त्यो उसलाई पनि स्पेसल एडभाइजर जर्जिया स्मिथलाई म चाहिँ उठ्नेवाला छैन, म जाँदिनँ। आज चाहिँ हामीलाई यो टपिक्समा यति गते चाहिँ नि छलफल हुन्छ र एउटा अब निष्कर्षमा जानुपर्छ भनेर तपाईँहरू चाहिँ भन्दैन, हामीलाई रिटर्नमा दिँदैन भने म चाहिँ उठेर जाँदिनँ, म जाँदै जान्न भनेर भने। अनि ऊ पनि एकदम भावुक भयो। अनि सबै कुरा एकदम टिपेर चाहिँ कस्तो गर्यो भने कस्तो गम्भीरतामा टिपेँ क्या सबै मेरो पोइन्ट्सहरू। त्यही भएर अहिले अस्ति पार्लियामेन्टमा पनि कुरा उठेको थियो नि त, तपाईँलाई याद छ नि त्यो गोर्खाहरूको फ्यामिलीलाई यसरी विभेद भएको के भनेर अहिले त क्याबिनेटमा कुरा भइरहेछ। अनि त्यो कुरा चाहिँ स्पेसल त्यो एडभाइजरले राखेको हुनुपर्छ, किनभने मैले भेटरान्स मिनिस्टरलाई नि भनिसकेको छु अनि एलेक्सलाई पहिले भनेको छु 1 घन्टा लगाएर होइन। अनि निकै लामो समय बोलेपछि त्यो भनिसकेपछि उनीहरू अलिकति गम्भीर भयो, सबैजना गम्भीर भयो। अनि त्यो एमओडीको त्यो जेम्सले चाहिँ नि मिटिङ चाहिँ अब 1-2 महिनापछि राख्ने त्यस्तो के भन्यो। अनि त्यसपछि त्यो स्मिथले के भनिन् भने होइन हरेक महिना हुनुपर्छ मिटिङ अनि हरेक टपिक्समा मिटिङ हुनुपर्छ, हुँदैन भनेर उसले चाहिँ आदेशै दियो कि। अनि मलाई पनि खुसी लाग्यो होइन। अनि हाम्रो राजदूतले पनि यो फ्रस्ट्रेसन हो, अब यो उहाँहरूलाई तपाईँहरूले अन्यथा नलिनु होला, धेरै लामो भयो, धेरै मान्छे गुमाइसक्यो अनि धेरै पर्खिनु पर्यो हामीले भनेर एकदम कुरा मिलाएर चाहिँ उसले हाम्रो विपिनजीले चाहिँ कुरा मिलाएर भन्नुभयो। अनि उनीहरू निकै गम्भीरतामा निकै सोचमा पर्यो उनीहरू चाहिँ। म गरिसकेपछि त्यति बेलै भने अब मैले नै अहिले तुरुन्तै लेखेर दिन चाहिँ मिल्दैन, किनभने मन्त्री चाहिँ एउटा मिटिङमा बिजी हुनुभएको कारणले मलाई पठाउनु भएको भनेपछि मन्त्रीले नै पठाएको भएर एकदमै सही बेलामा ऊ चाहिँ आएको रहेछ भन्ने ऊ आएको रहेछ। त्यस कारणले गर्दा उहाँले के भन्नुभयो भने ठिकै छ, अब हामी छलफल पनि गर्नुपर्छ, 2 हप्ता हामीलाई टाइम दिनुहोस्, 2 हप्ता टाइम दिएपछि हामी 2 हप्तामा हामी इमेल चाहिँ गर्छौँ। ठिक छ, त्यसो हो भने हाम्रो के राजदूत चाहिँ हुनुहुन्छ, किनभने हाम्रो देशको प्रतिनिधित्व उहाँले गर्नुभएको छ, नेगोसिएटर त राजदूत हो होइन। त्यस कारणले उहाँको थ्रुबाट आयो भने ठिकै छ, हामी पर्खिन्छौँ, पर्खिदिउँ न त, यत्रो दिन त पर्ख्यो भनेर सबैले त्यसलाई कन्सिडर गर्यो क्या, मतलब पर्ख्यो। अनि सबैको आँखा हेर्ने बेलामा सबैको, अनि हाम्रो राजदूतलाई पनि हेर्ने बेलामा पर्खिदियो हुन्थ्यो भने जस्तो देखेँ मैले। अनि मैले ल ठिकै छ त्यसो भए भनेर हाम्रो मिटिङ त्यसरी सकेर हामी बाहिर निस्क्यौँ होइन, बाहिर निस्क्यौँ। त्यसैको फलस्वरूप दुई हप्तामा इमेल आएको छ।
त्यो इमेलमा चाहिँ के चाहिँ छ होला भन्ने खबरहरू केही आएको छ?
त्यो इमेलमा चाहिँ अब सबै कुरा त अब भनेर भनिराख्न लामो पनि हुन्छ। मुख्य कुरा चाहिँ के छ भने अब मे महिनामा मिटिङ बस्ने र एउटै टपिक्समा चाहिँ कुरा हुन्छ, त्यो चाहिँ फाइनेन्सियल प्याकेजमा चाहिँ विचार गर्ने र त्यसैमा रहेर छलफल गर्ने भन्ने चाहिँ आएको छ। र अरू जुन हामीले दिएको त 10वटा हो।
हजुर,
10वटामा पहिलोमा चाहिँ इक्वल पेन्सन रेट्रोस्पेक्टिभ भन्छ होइन त्यसलाई, पेन्सन ओभर फाइनेन्सियल प्याकेज भनेर दिएको छ, त्यो एउटैमा गर्ने हो नि त त्यो त। र अरू चाहिँ 9वटा थियो, अरू 9वटा पनि खासै सम्बोधन भएको छैन, त्यो पनि विभिन्न कारण देखाएर चाहिँ त्यो यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन भनेर दिएको छ। त्यो चाहिँ अहिले नभनौँ होला, पछि भनौँला होइन। तर के अरे फाइनेन्सियल प्याकेजमा लाई चाहिँ विचार गरेर त्यसैमा रहेर छलफल गर्ने भनेर आएको छ र मेमा चाहिँ मिटिङ बसेर त्यो छलफल गरिन्छ भनेर आएको छ। त्यो त राम्रै खबर हो मलाई जहाँसम्म लाग्छ, किनभने हामीले धेरै पर्ख्यौँ होइन। कतिचोटि हामीले मेरो गोरुको 12 टक्का भनेर पनि हामीलाई लामो पनि भयो, किन उनीहरूले पनि पेन्सन इक्वल हामी दिन सक्दैन भनेको त डे वानदेखिबाट भनेको हो। अनि त्यस कारण ल ठिकै छ नि त, तिमी सक्दैनौ भने चाहिँ अफोर्डेबल सल्युसनमा जाउँ भन्ने प्रकारले उनीहरूले प्रस्ताव ल्यायो। ल ठिकै छ, यो पनि कति कति पर्खेन त, पर्खिने त, यसमा पनि हामी छलफल गऱ्यौँ भने त त्यहाँ पनि विभिन्न कुरा राख्न सक्छौँ हामी टेबल टकमा होइन, छलफलको माध्यममा सबै विषयहरू अफोर्डेबल सल्युसनबाट जान पनि सक्छौँ हामीहरू भन्ने प्रकारले हुन्छ भनियो। अनि ल ठिकै छ नि त, दिइहाल्छ। अनि कतिचोटि सत्याग्रहका साथीहरूले पनि राखिदिउँ न त यो 9-10वटा, दिए दिइहाल्छ, नदिए हामीले दिएकै हो के अरे, दिएन भन्न त पाइन्छ भन्ने कुरा पनि आएको थियो साथीहरूबाट त्यहाँ होइन। तर अब यो राम्रो एकदमै गुड न्युज चाहिँ नि फिनान्सियल प्याकेजमै चाहिँ हामी छलफल विचार
फोकस भएर कुराकानी गर्ने। यो फाइनेन्सियल प्याकेजमा हामीले भनेको 100% नै उहाँहरूले दिन सहमत भएन भने हामी कहाँसम्म चाहिँ नेगोसिएट गर्ने भन्ने कुरा केही विचार गर्नुभएको छ तपाईँहरूले, अथवा कतिसम्म चाहिँ अब हामी ओके गर्ने भन्ने खालको कुराहरू केही सिग्नल भएको छ?
खासमा हजुर एकदम सही कुरा हो तपाईँले सोध्नुभएको। खासमा हामीले यति लामो आन्दोलन गरेको भनेको हाम्रो डिग्निटीको कुरा हो, स्वाभिमानको कुरा आउँछ त्यहाँ होइन, र राष्ट्रिय स्वाधीनताको कुराहरू पनि आउँछन्, स्वाभिमानको कुरा पनि आउँछन्। ट्राइपार्टी एग्रिमेन्टमा इक्वल भनेर राइट्सको कुराहरू छ भने किन हामीलाई गरेन त भन्ने सवाल हो नि त हाम्रो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो माग भनेको त इक्वल नै हो, अब बराबरै दिनुपर्छ भन्ने हो। तर पछि आएर बुझ्दै जाँदा विभिन्न टेक्निकल समस्याहरू चाहिँ त्यहाँ रहेछ छ। पछि बुझ्नुहुन्छ सबैजनाले। इक्वल इक्वल भन्दाखेरि कतिवटा हाम्रो गोर्खाहरूले गोराले भन्दा पनि बढी पाएको पनि पाइयो, बढी लिएको पनि देखिएको छ। अनि त्यस कारण त्यो सबै कुरा खोज्दै खोतल्दै जाने हो भने त त्यो गोराहरूको भन्दा बढी लिएको गोर्खालीले फिर्ता दिने अवस्था पनि नआउला भन्न सकिँदैन नि त होइन, माग्न सक्छ नि त। त्यस कारणले गर्दा ल अब ठिकै हो, हामी साह्रै पैसै पैसा पैसा भनेर पनि हामी मरिमेट्न पनि सक्दैनौँ, एउटा आफ्नो स्वाभिमानको कुरा पनि आउँछ। त्यस कारणले गर्दा हामीलाई सर्भिस जति गरेको छ त्यो सर्भिस गरेको त्यो ड्युरेसन छ नि, त्यो अवधिको चाहिँ आधामा चाहिँ हामीलाई दियो भने हुन्थ्यो कि भन्ने हाम्रो मनस्थिति चाहिँ बनाएको हो होइन। भोलि गएर नेगोसिएसनमा बस्दाखेरि साह्रै तलै घटायो भने त हामी मान्दैनौँ नि त होइन, मान्दैनौँ। अनि साह्रै माथि पनि हामीले त्यो किसिमको एकदम पैसै बिना मरेको रहेछ यिनीहरू भन्ने र त्यो किसिमको बदनामी पनि देखाउन हामी सक्दैनौँ। हामी जे भने हामी गोर्खाली हौँ, ठुलो हृदय भएको हो नि त हामी त होइन। यत्रो ज्यानको बाजी त यो देशको लागि लगायो भने अलिअलि चाहिँ कम्प्रोमाइज गर्न त हामी सक्छौँ नि त होइन र, सक्छौँ। त्यस कारणले लेख्नलाई चाहिँ त्यहाँ 100% लेखिएको छ। हाम्रो अरू साथीहरूले पनि 100% लेखौँ न भन्नुभएको छ, दियो भने झनै राम्रो, चिट्ठै पऱ्यो हामीलाई होइन, 100% दियो भने त झन् राम्रो नि। तर यदि 100% दिन्न र त्योभन्दा अब 50% भन्दा पनि तल लग्यो भने त हामी मान्दैनौँ। तर अब हामीले चाहिँ कस्तो माइन्ड मेकअप गरेर बस्नुपर्छ भने 50%सम्म दियो भने मान्नुपर्छ कि भन्ने हिसाबमा हामी जानुपर्छ। यदि त्यो पनि गएन भने त्यो सबै जिरोमै झर्छ, हामीले केही पनि पाउनेवाला नहुन पनि सक्छ होइन। अब लड्दा लड्दा त हामी आफै बुढेसकाल लाग्यो। म अब त्यो 5 वर्ष अगाडि आउँदाखेरि म बोल्नमा सबैमा सबै एकदमै तगडा थिएँ। अहिले अनसन बसेर आएदेखि आफू रोगी पनि भएको छु, बुढो पनि भइसक्यो होइन, तागत पनि त्यति छैन पहिलाको जस्तो। भन्दाखेरि अब सधैँभरि मेरो गोरुको 12 टक्का भन्दाखेरि हामी पनि नरहन अवस्थामा सक्छौँ। त्यही भएर अब हामी सम्पूर्ण गोर्खाहरूले चाहिँ नि ठिकै छ, यो के अफोर्डेबल सल्युसन यो फिनान्सियल प्याकेजमा अब चाहिँ सल्लाह हुन्छ, छलफल हुन्छ, त्यसमा चाहिँ अब नेगोसिएसन चाहिँ हाम्रो नेपाल सरकारको प्रतिनिधिले गर्छ र नेपाल सरकार पनि अहिले नयाँ आएको कारणले उसको पनि अडान चाहिँ त्यही नै छ कि गोर्खालीहरूले न्याय पाउनै पर्छ भन्ने अडान छ। यहाँ धेरै मान्छेले नयाँ सरकार आएको छ के हुन्छ कि त्यो भ्रममा नपरौँ कि अब वार्ता अगाडि गइसकेको छ, अब त्यो वार्ताको टेबलबाट नै अब लगभग अन्दाजी दुईवटा मिटिङ बस्यो भने हामी टुङ्गिन्छ।
त्यसकारण सम्पूर्ण गोर्खा परिवारहरूलाई, पीडित परिवारहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब अलिकति संयमता अपनाउँ होइन, धेरै दस्तरी कुराहरू पनि नसुनौँ, धेरै मनमा कुराहरू पनि नखेलाउँ। अब जुन इमेल आइसकेको छ, आधिकारिक इमेल आइसकेको छ नि त, अब हामी चाहिँ फिनान्सियल प्याकेजमा विचार गर्छौँ भनेर पठाइसकेको छ नि त होइन। त्यस कारण त्यसैको आधारमा अब मिटिङ हुन्छ र त्यसैको आधारमा नै चाहिँ अब हामीले पाउनुपर्ने कुराहरू अवश्य पनि पाइन्छ। अनि मेमा मिटिङ किन राख्यो, किनभने हरेक महिनामा मिटिङ राख्ने कुरा थियो। वास्तवमा हामीले चाहिँ पहल के गरिरहेको छौँ भने यो अप्रिलमै पनि एउटा मिटिङ राख्न पाइयो भने, सम्भव छ भने राख्ने र अनि मेमा अर्को मिटिङ बसेर टुङ्ग्याउन पाइयो भने सबैलाई एउटा खुसीको खबर पनि हुन्थ्यो भन्ने चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ हामीले। अनि हाम्रो महामहिम कार्यवाहक राजदूतलाई पनि हामीले निवेदन गरिरहेका छौँ, एउटा के अरे प्री मिटिङ पनि बसौँ होइन, तयारी पनि हुनुपर्छ भनेर गरिरहेका पनि छौँ। र फेरि उहाँहरूको पनि यस्तो होला, किनभने यो होलिडे पनि भएको कारणले र फेरि इस्टर सन्डे पनि अब आज होइन इस्टर सन्डे पनि भएको, अनि यो विभिन्न छुट्टी भएको कारणले गर्दाखेरि हतार हुन्छ कि भनेर मेको पहिलो हप्तातिर राखेको पनि हुनसक्छ। किनभने धेरै कारण, किनभने यो त धेरै जटिल कुराहरू, गम्भीर विषयहरूको कुराहरू छ नि त, 210 वर्षसम्मको पुरानो कुराहरूलाई मिलाउनु पर्ने हो नि त नि यो त होइन। त्यस कारणले गर्दा अब यतिका वर्ष त हामीले पर्ख्यौँ होइन, अब अलि दिन हो, त्यसो संयमता चाहिँ हामीले अपनाउनै पर्ने हुन्छ। इमेल चाहिँ त्यसरी आएको छ धेरै। अनि त्योभन्दा इमेल आउनुभन्दा पहिला पनि हाम्रो कार्यवाहक राजदूत विपिन दवाडी चाहिँ धेरै मन्त्रीहरूसँग भेटेर धेरै छलफल, धेरै होमवर्कहरू उहाँले गर्नुभयो, निकै मेहनत गर्नुभयो। यतिको फास्ट ट्र्याकबाट पहिलाको राजदूतहरूले गरिदिएको भए हामीले 2 वर्ष पहिले पाइसक्थ्यौँ, तर दुर्भाग्यवश होइन पाएन। अनि अहिले जुन राजदूत जानुभयो नि, फिर्ता बोलायो राजदूत त मसँग अलिकति मन पनि दुखाउनु भएको छ होला, किनभने म चाहिँ अक्टोबरमा गएर चाहिँ त्यति बेलाको सरकार, सुशीला सरकारको अगाडि यो सबै यो के अरे, तर त्यो कुरा त सही रहेछ नि त होइन, दलको झोलेहरूले चाहिँ काम त गर्दो रहेछ नि त होइन र, गरेन। गरेको भए 34 वर्ष लाग्थ्यो, त्यत्रो आन्दोलन लाग्थ्यो, लाग्थेन नि त। आएर अनसन बस्यो, फेरि 5 वर्ष पनि लामो। यदि राम्रो काम गरिदिने राजदूत परेको भए त गर्थ्यो, नगरेको होइन, एक दुईजनाले त राम्रै गरेको हो, तर कतिजनाले चाहिँ एउटा मिटिङ पनि राखेन। यो अहिले पछिल्लो राजदूतले त 9 महिना बसेर एउटा मिटिङ नराखिकन गएको।
ल, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। ल
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद, धेरै दुःख गर्नुहुन्छ। अनि हाम्रो के अरे देउरानी बहिनीलाई पनि धन्यवाद, आज मेरो साथी भएको छ है यो, तर ऊ चाहिँ अलिक खाइलाग्दो छ, म चाहिँ एकदम दूर। हस्, धन्यवाद।